यदि तपाईँ प्रगति नगर्नुभन्दा बिस्तारै प्रगति गर्नु धेरै गुणा बेटर हुन्छ। नमस्कार, बोल्दैछु आज पनि फेरि तपाईँहरूकै प्रिय मित्र मोटिभेसनल स्पिकर लाइफ कोच बाबु काजी। सधैँ चाहिँ आज पनि यहाँहरू सामु उत्प्रेरणा जगाउने अडियो समरी लिएर उपस्थित भइसकेको छु। मित्रहरू, आजको यस भिडियोमा यहाँहरू सामु the power of your subconscious mind यानि कि तपाईँको अचेतन मनको शक्ति पुस्तकको लास्ट च्याप्टर लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जिन्दगीमा आमूल परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। आउनुहोस् सुरु गरौँ। अन्ततः जीवनको प्रमाण। अमेरिका र बेलायतका मानसिक खोज समूहले पत्ता लगाएका तथ्यहरू ज्यादै संवेदनशील छन्। ठुला लाइब्रेरीमा विशेषज्ञ वैज्ञानिकहरूले मृत्युपछिको अस्तित्वमा गरिएको खोज अनुसन्धानका कैयौँ पुस्तक तपाईँले भेट्नुहुन्छ। अमेरिकन साइकिकल इन्स्टिच्युटका निर्देशक हेरिवार्ड क्यारिडन्टले लेखिएको the case for psychic समिसमल नामको पुस्तकमा मृत्युपछिको जीवन पुष्टि गर्ने आश्चर्यजनक प्रयोग तथा रिपोर्टहरू पाउनुहुनेछ। जीवन। एक महिलाले थोमस एल्भा एडिसनलाई प्रश्न गरिन्, एडिसन महोदया, विद्युत के हो? उनले उत्तर दिए, म्याडम, विद्युत भनेको विद्युत हो, प्रयोग गर्नुहोस्। विद्युत हामीले अदृश्य शक्तिलाई दिएको नाम हो, जसलाई बुझ्न नसके पनि यसका सिद्धान्तबारे सके जति ज्ञान लिन्छौँ र प्रयोग गर्छौँ। हामी यसलाई असङ्ख्य ठाउँमा प्रयोग गर्छौँ। वैज्ञानिकले इलेक्ट्रोन देख्न सक्दैन, तर तिनको इलेक्ट्रोनलाई वैज्ञानिक तथ्यको रूपमा स्वीकार्छन्, किनभने तिनका अन्य प्रयोगसँग मेल खाने आधिकारिक निष्कर्ष त्यही हो। हामी जीवन देख्न सक्दैनौँ, तर हामीलाई आफू जीवित छौँ भन्ने कुरा थाहा छ। जीवन छ र त हामी यसलाई सुन्दर एवं गौरवशाली ढङ्गले जिउन यहाँ छौँ। मन र आत्माको बुढो हुँदैन। बाइबलमा लेखिएको छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन्। यूहन्ना 17:3 यदि कसैलाई जीवनमा जन्म, युवावस्था, परिपक्वता र वृद्धावस्था मात्र छ भन्ने सोच्छ वा विश्वास गर्छ भने ऊ दयाको लायक छ। यसमा आशा छैन, उद्देश्य छैन अनि उसको जीवन व्यर्थ छ। यस्तो विश्वासले अन्यल, बर्बादी, निराशा हुँदै विभिन्न मानसिक समस्या उत्पन्न हुन्छ। यदि तपाईँको टेनिस वा पौडी खेल्ने गति घट्दैछ वा तपाईँको जीवनको आफ्नो लुगा फेर्न खोज्दैछ, हामीले मृत्यु भन्ने अरू केही नभएर जीवनको अर्को दिशामा रहेको नयाँ सहरको यात्रा हो। म मेरो प्रवचनमा भन्ने गर्छु, उनीहरूले वृद्धावस्थालाई खुसी साथ स्वीकार्नु पर्दछ। त्यो उमेरको आफ्नै सुन्दरता, गौरव अनि ज्ञान छ। शान्ति, प्रेम, आनन्द, आत्मिक सुन्दरता, प्रफुल्लता, ज्ञान र सद्भाव न त कहिले वृद्ध हुन्छन् न त मर्छन्। महान दार्शनिक तथा कवि राल्फ वाल्डो इमर्सनले भनेका थिए कि हामी तब मात्र कुनै व्यक्तिको उमेर गन्छौँ जब उसँग गन्ने अरू केही हुँदैन। तपाईँको चरित्र, मानसिक विशेषता, तपाईँको आस्था र तपाईँको दृढ विश्वास खिएर जाने कुरा होइन। यो अमर हुन्छ। तपाईँले आफूले सोचे जति जवान हुनुहुन्छ। म केही वर्षको लागि अन्तरालमा इङ्ल्यान्ड स्थित लन्डनको केक्सटन हलमा सार्वजनिक प्रवचन दिने गर्छु। एक प्रवचनमा भेट भएका डाक्टरले भने, म 84 वर्षको भए हरेक बिहान बिरामीको अपरेसन गर्छु, दिउँसो बिरामी जाँच्छु र साँझ मेडिकल तथा अन्य वैज्ञानिक पत्रिकाको लागि लेख्छु। उनी वैज्ञानिक दृष्टिले युवा नै थिए र अरूको लागि सोचे जति उपयोग भइरहेको थिए। तपाईँले भन्ने गर्नुहुन्छ नि, त्यो बडो सही कुरा हो। मानिस आफूले सोचे जति नै शक्तिशाली हुन्छ र आफूले सोचे जति नै महत्त्वपूर्ण पनि।
उनले मेरो भाषण सुनेपछि मसँग व्यक्त गरेका धारणा हुन् यी। उनले उमेरलाई आफ्नो जिन्दगी समर्पण गरेका छैनन्, किनकि आफू अमर छु भन्ने उनलाई थाहा छ। उनको अन्तिम प्रतिक्रिया यस्तो थियो, म भोलि नै मरे भने पनि मानिसहरूको अपरेसन गरिरहनेछु, तर डाक्टरको औजारले होइन, म मानिसको मनमा मानसिक र आध्यात्मिक अपरेसन गर्नेछु। फुलेको सेतो कपाल तपाईँको सम्पत्ति हुन्। म रिटायर भए, म वृद्ध भए, मेरो अन्त्य भयो आयो भन्दै काम नछोड्नुहोस्। त्यो गतिहीनता मृत्यु बराबर हुन्छ र साँच्चै तपाईँ सकिनुहुन्छ। केही व्यक्ति 30 वर्षको उमेरमा वृद्ध हुन्छन् भने कोही 40 वर्षको उमेरमा पनि युवा नै रहन्छन्। मन नै महान इन्जिनियर, डिजाइनर र मूर्तिकार पनि हो। जर्ज बर्नार्ड शाह 90 वर्षको उमेरमा पनि व्यस्त थिए र उनको कला शक्तिमा कुनै पनि कमी आएको थिएन। केही यस्ता अभागी मानिसहरू पनि मैले भेटेको छु जसलाई उमेर बढी भएको भन्दै कामबाट निकालेको छ वा कामबाट निकालेपछि नयाँ काम खोज्दा उनीहरूलाई उमेरको आधारमा काम दिइँदैन। उमेरमा बुढो भयो भन्दैमा रोजगारदाताले कामबाट निकाल्ने वा काममा नराख्ने मान्यतालाई अज्ञानी, मानसिक दरिद्रता अनि समझदारी र दयाको अभाव भन्न सकिन्छ। उनीहरूको पुरा ध्यान उमेरमा देखिन्छ। तिनका विचार साह्रै साँघुरो देखिन्छ। रोजगारदाताले एकछिन रोकिएर सोच्ने हो भने कसैले आफ्नो उमेर वा सेतो कपाल बेच्न आएको त होइन नि, बरु उसले त आफ्नो सिप, क्षमता अनि कपाल फुल्दासम्म गरेको कामको अनुभव र ज्ञान साथै लिएर आएको छ भन्ने किन बुझ्दैनन्? उमेर सम्पत्ति हो। स्वर्णनियमको पालना अनि प्रेम र सद्भावको वर्षौंदेखिको प्रयोग र अभ्यासका कारण तपाईँको उमेर हरेक संस्थाका लागि ठोस सम्पत्ति हुन सक्छ। तपाईँको सेतो कपाल ज्ञान, दक्षता र समझदारीको सङ्केत हो। कुनै पनि संस्थाको लागि तपाईँको भावनात्मक र आध्यात्मिक प्रतिबद्धता महान उपलब्धि हुन सक्छ। 65 वर्ष उमेर पुगेका भन्दैमा राजीनामा माग्नु आवश्यक छैन। त्यो उमेरमा नै उसको समस्या समाधान, योजना निर्माण, निर्णय लिने काम र अरूलाई मार्गदर्शन गर्ने खुबीको अधिकतम उपयोग हुन सक्छ, किनभने जीवनभरको अनुभवले उसलाई त्यो क्षेत्रको विज्ञ बनाएको हुन्छ। म उनीहरू जत्तिकै सन्तुलित रहन सक्छु। मलाई एकजना 65 वर्षीय व्यक्तिले भनेका कुरा याद आइरहेको छ। उनी वृद्धावस्थाबाट बच्न मरिमेटेर लागेका छन्। उनी हरेक आइतबार युवाहरूसँग पौडी खेल्छन्, लामो यात्रामा जान्छन्, टेनिस खेल्छन् र आफ्नो शारीरिक शक्तिमाथि घमण्ड गर्दै भन्छन्, हेर, मैले उनीहरू जस्तै सन्तुलन राख्न सक्छु। उनले यो यथार्थ याद राख्नुपर्छ, मानिसले मनमा जे सोच्छ ऊ त्यही बन्छ। सन्तुलित भोजन, व्यायाम र विभिन्न प्रकारका खेलले मात्र उनलाई जवान बनाउँदै राख्छन्। उनले यो बुझ्नुपर्छ, वृद्ध हुने वा नहुने भन्ने कुरा उनको विचार शैलीमा भर पर्छ। अवचेतन मन विचार शैली अनुसार चल्छ। यदि तपाईँको विचार सुन्दर, सहज र असल छ भने तपाईँको उमेर जति नै भए पनि तपाईँ जवान रहिरहनुहुन्छ। बुढ्यौलीको भए बाइबलमा भनेको छ, जुन कुरादेखि म बढी डराउँथे त्यही मलाई आइपर्छ। धेरै व्यक्तिहरू वृद्धावस्थादेखि डराउँछन्। उनीहरूको भविष्य अनिश्चित हुन्छ। उनीहरूको उमेर ढल्दै गएपछि शारीरिक र मानसिक दुर्बलता आउनलाई स्वाभाविक मान्दछ। उनीहरूले सोचेको र अनुभव गरेको कुरा नै वास्तविकता बन्छ। तपाईँ त्यो बेला वृद्ध हुनुहुन्छ जब जीवनप्रति रुचि घट्छ, सपना बुन्न छाडिन्छ, नयाँ सत्य खोज्ने चाह हुँदैन वा नयाँ साहस गर्ने योजना हुँदैन। जब तपाईँको मन नयाँ विचार रुचिप्रति खुल्ला हुन्छ अनि तपाईँले मनको पर्दा खोल्नुहुन्छ र जीवन जगतको नयाँ ज्ञानको प्रयोग, प्रेरणा र उत्साहलाई स्वीकार गर्नुहुन्छ, तपाईँ सधैँ जवान र तन्दुरुस्त हुनुहुन्छ। तपाईँसँग दिने कुरा धेरै छन्। तपाईँको उमेर 65 वा 94 वर्ष जति नै भए पनि तपाईँसँग बाँड्ने धेरै कुराहरू छन्।
तपाईँले नयाँ पुस्तालाई दृढ बनाउन सल्लाह सुझाव दिन र निर्देशित गर्न सक्नुहुन्छ। तपाईँको ज्ञान, तपाईँको अनुभव र विवेकको फाइदा पाउन सक्नुहुन्छ। यो अनन्त जीवनमा सदैव आशावादी भएर रहन सक्नुहुन्छ र तपाईँको कहिले पनि नसकिने जीवनहरू, विचित्रता र मसँग साक्षात्कार गर्न सक्नुहुन्छ। हरेक दिन कुनै नयाँ कुरा सिक्नुहोस् र तपाईँको मन मस्तिष्क सधैँ जवान रहनेछ। 110 वर्ष उमेर। केही वर्षअघि भारतको मुम्बईमा प्रवचन दिँदा 110 वर्षका व्यक्तिसँग भेटेको थिएँ। मैले अहिलेसम्म देखेका अनुहारमध्ये सबैभन्दा सुन्दर अनुहार उनैको थियो। उनी अन्तर्ज्योतिले रूपान्तरित भएझैँ देखिन्थे। उनको आँखामा दुर्लभ चमक थियो। यसबाट उनले आफ्नो वृद्धावस्था बडो आनन्दको साथ स्वीकार गरेका छन् भन्ने बुझाउँथ्यो। उनको मस्तिष्कमा भने उमेरको कुनै प्रभाव देखिँदैन थियो। अवकाश एउटा नयाँ पात्र। तपाईँको मनले अवकाश रिटायरमेन्ट नलियोस्। यो त प्यारासुट जस्तै हो जुन नखुलेसम्म आफै नलाग्ने हुन्छ। नयाँ विचार र ज्ञानप्रति खुल्ला र ग्रहणशील हुनुहोस्। मैले 65 देखि 70 वर्षको व्यक्तिहरूले अवकाश लिएको देखेको छु। उनीहरू त्यत्तिकै सडेर केही महिनापछि बितेर गए। उनीहरूलाई जीवनको अन्त्य भएको निश्चित लाग्यो। अवकाश नयाँ थालनी हुन सक्छ, नयाँ चुनौती, नयाँ मार्ग र पुराना सपना पुरा गर्ने सुरुवात हुन सक्छ। कसैले म त रिटायर भए अब के गर्न भन्छ, के गर्नु भन्छ भने यो अति दुःखदायक कुरा हो। उसको भनाइको अर्थ के लाग्छ त? म मानसिक शारीरिक रूपमा मरे, मेरो मनमा नयाँ विचार र जागर छँदै छैन। यी सब झुटा चित्रण हुन्। वास्तविकता त के हो भने तपाईँ 60 वर्ष हुँदा जति काम गर्नुहुन्छ, 90 वर्षको उमेरमा त्योभन्दा बढी गर्न सक्नुहुन्छ, किनभने हरेक दिन नयाँ अध्ययन, रुचि र अनुभवको जीवन र जगतप्रतिको तपाईँको ज्ञान, विवेक र बुझाइको घेरा बढिरहेको हुन्छ। उसको पदोन्नति भयो। मेरो छिमेकमा बस्ने एउटा अफिसका हाकिमले 65 वर्ष उमेर पुगेकाले अवकाश लिनु पर्यो। उनले मलाई भने, म मेरो अवकाशलाई केजी कक्षाबाट एक कक्षामा उन्नति भएको मान्दछु। उनले यसको दार्शनिक विश्लेषण पेश गरे। उनी स्कुल पास गरेपछि कलेज गएर जीवनको एउटा फर्याङ चढे। शिक्षा अनि जीवन दर्शन बुझ्नेका लागि यो उनको अघिल्लो कदम थियो। त्यस्तै अहिले उनी आफूले चाहेअनुसार गर्न सक्छन्। त्यसकारण नै उनको अवकाश जीवन र ज्ञानको फर्याङ उक्लिने क्रममा अर्को पाइला बन्यो। उनले एउटा विवेकशील निष्कर्ष निकाले। अब उनी जिन्दगी चलाउने कुरामा बढी ध्यान दिने छैनन्। अब उनी सम्पूर्ण ध्यान र सम्पूर्ण जीवन बाँच्नमा लगाउन चाहन्छन्। उनी शौखिन फोटोग्राफर थिए र त्यस विषयमा उच्च कोर्स लिए। उनी विश्वका विभिन्न ठाउँ घुमेर त्यहाँका तस्बिरहरू खिचे र अहिले उनी विभिन्न समूह, लज र क्लबहरूमा लेक्चर दिन्छन् र उनको ठुलो माग छ। नयाँ कुरामा रुचि बढाउने धेरै तरिका छन्। नयाँ सृजनशील सोचमा रुचि राख्नुहोस्, उत्साहित हुनुहोस् र आध्यात्मिक प्रगति गर्नुहोस्। नयाँ कुरा सिक्न निरन्तर छोड दिनुहोस्, निरन्तरता दिनुहोस्। यो तरिकाले तपाईँ मनमा जवान नै रहनुहुनेछ, किनभने तपाईँ नयाँ ज्ञानप्रति भोको र प्यासी बन्नुहुन्छ। तपाईँको शरीरले तपाईँको सोच प्रतिबन्धित गरिरहेकै हुन्छ। तपाईँ समाजको बन्दी होइन, निर्माता हुनुपर्छ। 30 वर्षको कुनै व्यक्तिभन्दा 65 वर्षको व्यक्ति मानसिक, शारीरिक र फिजियोलोजिकल हिसाबमा जवान हुन सक्छ। 40 वर्ष उमेर नाघेकालाई रोजगारीमा लिन सकिँदैन भन्नु मूर्खता हो। यो त उनलाई उमेरको बहानामा आलस्यतर्फ धकेल्ने बहाना हो। यदि उमेरको हटबन्दी राखेर व्यक्तिको कार्यक्षमताको मूल्याङ्कन हुने हो भने त्यसो भए 40 वर्ष माथिको व्यक्तिले के गर्ने त? के उसले आफ्नो प्रतिभा जमिनमा गाडेर आफ्नो नाममा ज्ञानको भण्डारलाई ढकनी लगाइदिने? आफ्नो परिश्रमको फल भोग गर्न आएको हो। ऊ आफूलाई निष्क्रिय बनाउन खोज्ने समाजको बन्दी होइन, बरु नयाँ समाजको निर्माता हो। उमेर ढल्दै जाँदा मान्छेको शरीर केही सुस्त त हुन्छ नै, तापनि उनको चेतना मनलाई अवचेतन मनको प्रेरणाबाट सक्रिय जीवन जीवित र तेज बनाउन सकिन्छ। वास्तवमा उसको मन कहिले वृद्ध हुँदैन। युवा अवस्थाको रहस्य आफ्नो जीवन जवानीको अवस्थालाई दुई पटक समात्नको लागि अवचेतन मनलाई चमत्कारी उपचारका साथै नयाँ शक्तिको स्रोत महसुस गर्नुहोस्। सम्झनामा आफू प्रेरित हुँदै गएको, माथि उठ्दै र युवापन बढ्दै गएको सोच्नुहोस्, अनुभव गर्नुहोस् र तपाईँ आफूमा नयाँ जोस, जागर र आध्यात्मिक रूपले पूर्ण रिचार्ज हुँदै गएको छ। तपाईँ उत्साह उमङ्गले भरिँदै हुनुहुन्छ। तपाईँ मानसिक र भावनात्मक रूपले सुखद अवस्थामा रमाइरहनु भएको महसुस गर्नुहोस्। जुन बिहानी तपाईँको जीवनमा फर्किएको छ त्यो दैवी शक्ति हो। यो शक्तिले तपाईँलाई हरेक कुरा प्राप्त गरिदिन सक्छ। परिस्थिति जति नै प्रतिकूल भए पनि यो दिव्य शक्तिले तपाईँको जीवनमा बहार ल्याइदिन सक्छ। तपाईँ सधैँ आफ्नो अवचेतन मनबाट निर्देशित हुनुहुनेछ। तपाईँलाई थाहा छ, प्रत्येक बिहान आउँदा रात्रिको कालो हराउँदछ। सपना बन्नुहोस्, सपना बुन्नुहोस्। म वृद्ध भए भन्नुभन्दा दिव्य जीवन जस्तै म अझ बुद्धिमान भइरहेछु भन्नुहोस्। कम्पनी, पत्रपत्रिका या कुनै तथ्याङ्कमा आफ्नो वृद्धपनको तस्बिर राख्ने अनुमति नदिनुहोस्। घट्दो उमेर, जर्जरात रात र निरर्थकलाई अस्वीकार गर्नुहोस्, किनकि यो सब झुटो हो। यथार्थ कुप्रचारको पछि लाग्न छोड्नुहोस्। यथार्थ कुप्रचारको पछि लाग्न छोड्नुहोस्। मृत्युको नभई जीवनको घोषणा गर्नुहोस्। खुसी, स्वस्थ, शान्त, सफल र सशक्त व्यक्तिको रूपमा आफ्नो तस्बिर देख्नुहोस्। तपाईँको मन वृद्ध हुँदैन। भूतपूर्व राष्ट्रपति हर्बर्ट हुवर 88 वर्षका भए अनि अभूतपूर्व कार्य गरिरहन्थे। केही वर्षअघि मैले न्युयोर्क स्थित वाल्डोर्फ एस्टोरियामा उनको अन्तर्वार्ता लिएको थिएँ। उनी स्वस्थ, प्रफुल्ल, सुगठित र उत्साहपूर्ण थिए। उनी आफ्ना सेक्रेटरीहरूलाई काममा व्यस्त गराउँदै आफू पनि राजनीतिक र ऐतिहासिक महत्त्वको पुस्तक लेखिरहेका थिए। अरू महान व्यक्तिहरू जस्तै मैले उनलाई पनि मित्रवत, मिजासिलो र समझदार पाएँ। उनको मानसिक शक्ति र ऊर्जाले मलाई पनि उत्साहित गरायो। उनी अति धार्मिक व्यक्ति हुन् र भगवान तथा जीवनको आन्तरिक सत्यमा पुरा आस्था राख्दछन्। उनले अति आलोचना र दोषारोपण खप्नु परेको थियो, तैपनि ती कुराबाट उनले देश र मानसिक तनावको भाव आउन दिएनन्। त्यस विपरीत उनी मनको गहिराईमा डुबे र आफूभित्रको दिव्यतासँग एकाकार भए। ईश्वरको हृदयमा भएको शक्ति उनले प्राप्त गरे। 79 वर्षको उमेरमा पनि उनको मन सक्रिय छ। मेरो बाबाले 65 वर्षको उमेरमा फ्रेन्च भाषा सिक्नुभयो र 70 वर्षको हुँदा त्यसमा पारङ्गत हुनुभयो। 60 वर्षभन्दा माथि उक्लिँदै गर्दा उहाँले ग्यालिक पढ्नुभयो र त्यसको ख्यातिप्राप्त शिक्षक बन्नुभयो। उहाँ 79 वर्षको हुँदासम्म पनि एउटा इन्स्टिच्युटमा मेरो बहिनीलाई सहयोग पुर्याउँदै हुनुहुन्थ्यो। 19 वर्षको उमेरमा पनि उहाँको दिमाग 20 वर्ष हुँदा जति नै तेजिलो थियो। अझ पहिलेभन्दा त्यस बेला उहाँमा तार्किक क्षमता बढी देखिन्थ्यो। तपाईँ आफूले जति स्वीकार्दै जानुहुन्छ त्यति बुढो हुँदै जान्छ। हामीलाई हाम्रो अग्रज पुस्ताको खाँचो छ। हामीलाई हाम्रा अग्रज पुस्ताको खाँचो छ। रोमन योद्धा मार्कस पोर्सिसले 80 वर्षको उमेरमा ग्रिक भाषा सिकेका थिए। म्याडम अर्नेस्टाइनले स्कुमन हेनरिक महान जर्मन अमेरिकन हजुरआमा भएपछि सङ्गीत क्षेत्रमा सफलताको शिखरमा पुगेकी थिइन्। General Douglas MacArthur, Harry S Truman, general David Eisenhower र अमेरिकन पुँजीपति बर्नर्ड बाइस्य जस्ता व्यक्तित्वहरू सक्रियता हुनुहुन्छ नै, त्यसका साथसाथै आफ्नो प्रतिभा र ज्ञान बाँड्दै हुनुहुन्छ। महान ग्रिक दार्शनिक सुक्रातले 80 वर्षको उमेरमा वाद्य वादन सिकेका थिए। महान ग्रिक दार्शनिक सुक्रातले 80 वर्षको उमेरमा वाद्यवादन सिकेका थिए। माइकल एन्जेलो 80 वर्षको उमेरमा पनि महानतम चित्रकार कोर्दै थिए। 90 वर्षको उमेरमा साइमोनाइट्सले काव्यमा पुरस्कार पाए। जोहन भोन गोथेले फाउस्ट लेखिसके अनि लेपोल्ड भने राकेले हिस्ट्री अफ वर्ल्ड पुस्तक लेख्न सुरु गरे, जुन 92 वर्ष पुग्दा सिकेका थिए। अल्फ्रेड टेनिसनले क्रसिङ the bar कविता 83 वर्ष छँदा रचे। सर आइजक न्युटन 95 वर्षको उमेरसम्म पनि सक्रिय रूपमा कार्यरत थिए। 88 वर्षको उमेरमा पनि जोन बेसले मेथडिज्म प्रचार गर्दै निर्देशन काम गरे। 95 वर्ष उमेर पुगेका केही व्यक्तिहरू म कहाँ आएर 20 वर्षको उमेरमा भन्दा अहिले स्वस्थ भएको बताउँछन्। हामी हाम्रा अग्रज व्यक्तित्वहरूलाई उच्च स्थान दिने गरौँ र उहाँहरूलाई स्वर्गको फुल वर्षाउने अवसर दिउँ। यदि तपाईँ रिटायर्ड हुनुहुन्छ भने जीवनको रहस्य र अवचेतन मनको शक्तिमाथि रुचि बढाउनुहोस्। तपाईँ अहिलेदेखि गर्न चाहनुभएको काम गर्नुहोस्, नयाँ विषय पढ्नुहोस् र नयाँ विचारमाथि खोज गर्नुहोस्। जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ, त्यसरी नै परमेश्वर आफ्नो प्राणले तपाईँको तिर्सना गर्दछ। भजन सङ्ग्रह। जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ, त्यसरी नै परमेश्वरले आफ्नो प्राणले तपाईँको तिर्सना गर्दछ। भजन सङ्ग्रह 42.1। वृद्धावस्थाको फल। वृद्धावस्थाको अर्थ उच्च स्थानबाट परमात्मा र सत्यमाथि चिन्तन गर्ने अवसर हो। याद राख्नुहोस्, तपाईँ एउटा अविरल यात्रामा हुनुहुन्छ। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास तथा नम्रता स्वयं हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। सम्झनै पर्ने कुराहरू। नम्बर 1, धैर्य, दया, प्रेम, सद्भाव, खुसी, आनन्द, वृद्ध र बुद्धि र समझदारी जस्ता गुण कहिले पनि बुढो हुँदैन। यसलाई विकसित र व्यक्ति गर्नुभयो भने तपाईँ मानसिक र शारीरिक रूपले युवा बनिरहनुहुन्छ। नम्बर 2, समयको प्रभावको कारण उत्पन्न हुने मानसिक डरले असमयमै वृद्ध अवस्थाको कारण हुन सक्छ। नम्बर 3, वृद्धावस्थासँग उमेरको कुनै लिनु दिनु छैन। यो त मानिसको मस्तिष्कमा बुद्धिको उदय हो। नम्बर 4, तपाईँको जीवनको सबैभन्दा उपयोगी वर्ष 65देखि 94सम्मको हुन सक्दछ। नम्बर 5, वृद्धावस्थालाई स्वागत गर्नुहोस्। यसको मतलब के हो भने तपाईँ जीवनमा ज्यादै माथि बढ्दै हुनुहुन्छ, जसको कुनै अन्त्य छैन। नम्बर 6, ईश्वर जीवन हो र यो अब तपाईँको जीवन हो। जीवन निरन्तर नयाँ, शाश्वत र अविनाशी छ तथा सबै मानिसहरूको जीवन वास्तविकता हो। तपाईँ सबै जीवन हुन्छ। तपाईँ सबै जिउनुहुन्छ किनकि तपाईँको जीवन ईश्वरको जीवन हो। नम्बर 7, तपाईँले आफ्नो मस्तिष्कलाई देख्न सक्नुहुन्छ हुन्न, तर तपाईँलाई थाहा छ तपाईँसँग एउटा मस्तिष्क छ। तपाईँ भावनालाई देख्न सक्नुहुन्न, तर तपाईँलाई खेल भावना हो, कलाको, सङ्गीतको, वक्ताको भावना पनि वास्तविक हुन्छ भन्ने थाहा छ। यस्तै प्रकारले तपाईँको दिल र दिमागमा आउने राम्रो कुरा सत्य र सुन्दरताको भावना वास्तविक हो। तपाईँ जिन्दगीलाई देख्न सक्नुहुन्न, तर तपाईँलाई थाहा छ कि तपाईँ जिउँदो हुनुहुन्छ। नम्बर 8, वृद्धावस्थालाई उच्चतम दृष्टिकोणले ईश्वरको सत्यताको मनन भन्न सकिन्छ। वृद्धावस्थाको खुसी जीवनको खुसीभन्दा बढी छ। तपाईँको मस्तिष्क आध्यात्मिक र मानसिक खेलमा व्यस्त रहन्छ। प्रकृतिले तपाईँको शरीरलाई सुस्त गरिदिन्छ ताकि तपाईँले दैवी चिजमा मनन गर्ने अवसर पाउनुहोस्। नम्बर 9, कुनै व्यक्तिको उमेर तबसम्म गन्दैन जबसम्म उसँग गन्न लायक अरू केही नहोस्। तपाईँको आस्था र विश्वासको कहिले ह्रास हुन सक्दैन। नम्बर 10, तपाईँ जति नै युवा हुनुहुन्छ, जति स्वयंलाई मान्नुहुन्छ, तपाईँ उति नै सशक्त हुनुहुन्छ। जति स्वयंलाई मान्नुहुन्छ, तपाईँ उति नै उपयोगी हुनुहुन्छ। जति स्वयंलाई मान्नुहुन्छ, तपाईँ आफ्नो विचार जति नै युवा हुन्छ। नम्बर 11, सेतो कपाल तपाईँको सम्पत्ति हो। तपाईँ आफ्नो सेतो कपाल बेच्दै हुनुहुन्न, तपाईँ त आफ्नो प्रतिभा, योग्यता र बुद्धिमानी बेच्दै हुनुहुन्छ, जसलाई तपाईँले वर्षौँदेखिको अनुभवले बटुलेको हो। नम्बर 12, फेसन बल। फेसन बल, डाइटिङ र महँगा औषधिले तपाईँलाई युवा बनाइराख्दैन। व्यक्तिले जस्तो सोच्छ त्यस्तै नै हुन्छ। व्यक्तिले जस्तो सोच्छ त्यस्तै नै हुन्छ। नम्बर 13, वृद्धापनको डरले शारीरिक र मानसिक ह्रास उत्पन्न गर्न सक्छ। मलाई जुन चिजको निकै डर हुन्छ त्यो हुन्छ नै। नम्बर 14, तपाईँ त्यो बेला बुढो भइसक्नुभयो जब तपाईँले सपना देख्न छोड्नुहुन्छ र जीवनमा रुचि देख्नुहुन्न। जब तपाईँ कराइरहने सन्की, बदमास र झगडालु हुनुहुन्छ, बुझ्नुहोस् तपाईँ बुढो हुनुभयो। आफ्नो मनलाई ईश्वरको सत्यताले भर्नुहोस् र त्यसको प्रेमको न्यानोपन फैलाउनुहोस्। त्यही जवानी हो। नम्बर 15, अगाडि हेर्नुहोस्। यसरी हरेक समय तपाईँ असीमित जीवनलाई हेर्दै हुनुहुन्छ। नम्बर 16, तपाईँको रिटायरमेन्ट एउटा नयाँ अभियान हो। नयाँ अध्ययन र रुचिमा ध्यान दिनुहोस्। तपाईँ ती काम गर्न सक्नुहुन्छ जुन तपाईँ सधैँ गर्न चाहनुहुन्थ्यो, तर पहिला कमाउने ध्यानले गर्न पाउनु भएन। जीवन जिउन ध्यान दिनुहोस्। तपाईँ सधैँ गर्न चाहनुहुन्थ्यो, तर पहिला कमाउने ध्यानले गर्न पाउनु भएन। जीवन जिउन ध्यान दिनुहोस्। नम्बर 17, समाजको कैदी होइन, निर्माता बन्नुहोस्। आफ्नो प्रकाशलाई झाडीमुनि नलुकाउनुहोस्। नम्बर 18, जीवनको रहस्य प्रेम, खुसी, आन्तरिक शान्ति र हाँसो हो। ईश्वर खुसीले भरपूर छन्। ईश्वरमा कुनै पनि अन्धकार छैन। नम्बर 19, कति महान दार्शनिक, कलाकार, वैज्ञानिक, लेखक र अन्य महान मानिसहरूले आफ्ना महानतम काम 80 वर्षको उमेरभन्दा पछि गरेका छन्। नम्बर 20, प्रेम, खुसी, शान्ति, धैर्य, विनम्रता, राम्रोपन, आस्था र संयम आदि वृद्ध अवस्थाको फल हुन्। नम्बर 21, तपाईँ असीमित जीवनको शिशु हुनुहुन्छ जसको कुनै अन्त्य छैन। तपाईँ अमरत्वको हकदार हुनुहुन्छ। तपाईँ अद्भुत हुनुहुन्छ। लेखकबारे सन् 1998 को मे 20मा आयरल्यान्डको कर्क काउन्टीमा जन्मिएका जोसेफ मार्फीको प्रारम्भिक शिक्षा रोमन क्याथोलिक स्कुलमा भयो। पछि उनी आफ्ना अभिभावकसँग अमेरिका बसाइसरे र आयरल्यान्डवासी भए पनि अङ्ग्रेजी जान्दैनथे, किनभने उनको जन्मथलोमा गोलिक भाषा बढी चल्तीमा थियो। अमेरिकामा उनी एकजना साथीसँग बस्न थालेपछि उनको अङ्ग्रेजी सुध्रन थाल्यो। उनी साथीले खोलेको औषधि पसलमा काम गर्न थाले। यस लगायत उनी औषधि विज्ञान पढ्न थाले र यसैसँग उनले एउटा औषधि पसल किने र सफल व्यापार गरे। दोस्रो विश्वयुद्धका उनी अमेरिकी सेनामा भर्ती भए र उनको ज्ञानअनुसार मेडिकल युनिटमा घाइते सेनाको सेवामा जुटे र मर्ने बाँच्ने दोसाँधमा उनलाई अचानक धार्मिक भावना बढेर आयो। उनलाई धर्मप्रति रुचि बढ्यो। यसपछि उनको अमेरिकन, बेलायत र अन्य ठाउँमा धार्मिक ज्ञान बटुल्दै अघि बढे। उनी धार्मिक ज्ञान बटुल्न इन्डिया समेत आइपुगे। हिन्दू र बौद्ध धर्मका राम्रो कुरा के के रहेछन् भन्ने खोजका लागि उनी इन्डिया आएका थिए। यो खोजले उनी विश्वस्त भए। सबै धर्मले राम्रो कुरा नै सिकाउँछन्। राम्रो मस्तिष्क नै सबै असल र खराब चिजको मुहान रहेछ। राम्रो मस्तिष्क नै सबै असल र खराब चिजको मुहान रहेछ। उनी जीवनमा डाक्टर थोमस टोबार्टबाट निकै प्रभावित भए। उनी न्यायाधीश थिए। जीवनमा डाक्टर थोमस टोबार्टबाट निकै प्रभावित भए, तर दार्शनिक, चिकित्सक र प्राध्यापक पनि थिए। उनलाई जोसेफले आफ्नो गुरु थापे। टोबार्टको सान्निध्यमा रहेर उनले दर्शनशास्त्र, थियोलोजी र कानुनको ज्ञानले र उनका गुरुले उनलाई कतिपय रहस्यको कुरा पनि देखाए। उनले पछि अमेरिकाको क्यालिफोर्निया फर्केर मनोविज्ञानमा विद्यावारिधि गर्दै आफ्नै किसिमको ज्ञान दिने चर्च स्थापना गरे। यो चर्चको ख्याति दिनदिनै बढ्न थालेपछि चर्चित व्यक्तित्वहरू समेत आउन थाले र चर्चको ख्याति बढेसँगै उनको डिभाइन साइन्स फेडरेसन नामको संस्था बनाए। उनले चर्चमा दिने भाषण यति लोकप्रिय थिए कि चर्चभित्र छिर्न समय नपाएर बाहिरैबाट सुन्नेहरू पनि थिए। पछि उनले उत्तिकै लोकप्रिय रेडियो कार्यक्रम चलाए र उनको कार्यक्रम एक पटकमा 10 लाखभन्दा बढीले सुन्थे। उनले पछि आफ्ना रेडियो कार्यक्रमलाई क्यासेटमा भरेर बेच्न थाले र लाखौँ डलर आम्दानी गर्न थाले। उनले बोलेका भाषणलाई लिखित रूपमा छापेर साना पुस्तक पनि निकाले। उनको लोकप्रियतालाई नै देखेर अमेरिका, युरोप तथा कैयौँ एसियाली मुलुकमा उनलाई बोल्न निम्त्याउने थाल्यो र उनले आफ्नो जीवनकालमा 30 वटा भन्दा बढी पुस्तक लेखेका थिए। यो पुस्तक पहिलो पटक 1993मा छापेको थियो र तत्कालै सर्वाधिक बिक्रीको कीर्तिमान काम गरेको थियो। सन् 1981मा उनको निधन यता पनि उनको यो पुस्तकको लोकप्रियता घटेको छैन, बरु अझै बढेको छ। हस्त मित्रहरू, आजको यो पुस्तकको समरी यति नै र फेरि पनि अर्को बुक समरी लिएर आउने बाचाको साथ यहाँहरूबाट तपाईँहरूकै मित्र बाबु काजी छुट्टिन चाहन्छु र छुट्टिनुभन्दा अगाडि म सदैव भन्ने गर्छु, यहाँहरूको जय होस्, जय होस्, जय होस्। धन्यवाद। यदि तपाईँ प्रगति नगर्नुभन्दा बिस्तारै प्रगति गर्नु धेरै गुणा बेटर हुन्छ। नमस्कार।